होइन, के भन्नु खोज्नु भएको र भाइ?
मेरो चाहिँ नि परिवारको नाम चाहिँ नि धनमाया नेपाली।
ए हजुर।
अनि म चाहिँ एउटा सानो समस्याले उहाँ चाहिँ नि मलाई नसोधेर हिँड्नुभयो।
हजुर, यसो भन्दा त ल अँ।
मलाई नसोधेर हिँड्नुभयो उहाँ चाहिँ। हामी गोर्खा च्याङ्लिङ फर्ममा चाहिँ नि काम गरिन्थ्यो।
हजुर। कति दिन भयो र तपाईँको श्रीमती?
अनि चाहिँ श्रीमती आज 9 दिन भयो सर।
ए, 9 दिन भयो हराएको।
हजुर।
नास्ताल त यताबाट देखेछ ल। त्यो होइन हरियाली आओ ठ्याक्कै आइपुग्यो। के विद्यालय अरे यो?
श्री रूपा ज्योति माध्यमिक विद्यालय।
ए श्री यहीँबाट रहेछ नि त ल। एकदम रमाइलो छ। ल डुब्दैन डुब्दैन, ओइ मारे ल। घुम्नु आउनुभएको?
हजुर, एक हप्ता भयो।
कहिले आउनुभएको? कस्तो लाग्यो पोखरा?
एकदम दामी।
कहाँ कहाँ घुम्यो? कता कता?
हजुर, लेक साइड घुम्यो, हिजो काइकिङ गऱ्यो, डुङ्गा त्यो के अरे काइकिङबाट हाम फाल्यो, मजा आयो।
हो हो। ल अब हामी खेलेर निस्क्यौँ। ल अब हामी खाजा खानलाई यहाँ लिँदैछौँ। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर आशा राखेको छु। आज पनि म सानो भिडियो लिएर आएको छु। भिडियो भाइ र म अहिले भाइरल स्विमिङ पुल तालबेसी जान लागेको थिएँ र यहाँ एकजना भाइ पनि भेट्यो, उहाँसँग गफ गरेँ र उहाँको भिडियो पनि राखिदिनु भने मैले सानो राखेको छु। र म चाहिँ अब हामी तालबेसी जानु लागेको। तालबेसीमा एकदमै भाइरल पुल रहेछ। हुनु त शनिबार आइतबारतिर एकदम भिड हुन्छ भन्ने थियो। हामी चाहिँ आज नै लाग्यौँ किनभने आज अलिकति समय थियो र उहाँ जाँदैछौँ र उहाँ गएर कस्तो रहेछ हामी पनि अनुभव गर्नेछौँ र हजुरहरूलाई पनि देखाउनेछु। हेरेर एकदम इन्जोय गर्नु होला भन्दै हामी अगाडितिर बढ्यौँ। म उता तालबेसी जानु लागेको। यहाँ एकजना भाइ भेट्यो। उहाँ भाइ चाहिँ के अरे केही पीडामा परेको रहेछ। ओपन गर्नु त भाइ। अनि उहाँले केही कुरा गर्नु लागेको छ त मैले खासै बुझिएन। के भन्नु खोज्नु भएको र भाइ?
मेरो चाहिँ नि परिवारको नाम चाहिँ नि धनमाया नेपाली।
ए हजुर।
अनि म चाहिँ एउटा सानो समस्याले उहाँ चाहिँ नि मलाई नसोधेर हिँड्नुभयो।
हजुर, यसो भन्दा त ल अँ।
मलाई नसोधेर हिँड्नुभयो उहाँ चाहिँ। हामी गोर्खा च्याङ्लिङ फर्ममा चाहिँ नि काम गरिन्थ्यो।
हजुर। कति दिन भयो र तपाईँको श्रीमती?
अनि चाहिँ श्रीमती आज 9 दिन भयो सर।
ए, 9 दिन भयो हराएको।
हजुर
घर छोडेर हिँड्नुभएको?
हजुर।
ए ल, उहाँ भाइको
अनि छोराछोरीहरूले सबै फोनहरू चाहिँ नि ब्लकमा राखिदिन्छन् नम्बरहरू मेरो।
ए
आफू चाहिँ नि पहिला स्याङ्जा छु भन्ने खबर पाएर म स्याङ्जासम्म पुगेँ।
हजुर।
आउने जाने मेरो गाडी भाडाले चाहिँ पुगेन। अहिले फेरि खबर पाएको छु थर्पु छन् रानी सुवारा भन्ने।
ए अनि त्यहाँ जानु लागेको।
हजुर।
अनि मैले के सहयोग गर्नु पऱ्यो नि तपाईँलाई?
उहाँको सर मलाई चाहिँ नि यतिको होइन सर, मलाई गाडी भाडा भन्दा पनि यतिको तपाईँले चाहिँ मलाई चाहिँ नि
गाडी भाडा हुन्छ, म तपाईँको भिडियोमा राख्नु सक्छु यो?
हजुर 100% सर।
हुन्छ, म भिडियोमा राखिदिन्छु। अनि कसैले उहाँको श्रीमती चिन्नुहुन्छ या जान्नुहुन्छ भने नि उहाँलाई छिटोभन्दा छिटो सम्पर्क गरिदिनु होला, किनकि उहाँ पीडित भएर हिँड्नुभएको रहेछ। म तालबेसी जानु लागेको थियो, उहाँको श्रीमतीको फोटो ल मैले यहाँ फोटो यसरी देखाइदिएको छु, सायद देखिएछ होला अलिअलि। अनि उहाँ जहाँ कहीँ पनि हुनुहुन्छ आफ्नो श्रीमानसँग कन्ट्याक्टमा आउनुहोला। म चाहिँ अब उहाँ तालबेसी घुम्नु जानु लागेको, त्यही क्रममा यहाँ भाइलाई भेटियो। भाइले यहाँ गाडी रोकेर भन्नुभयो कि ल मेरो यस्तो यस्तो प्रब्लम भयो भन्यो। ल भाइ मैले भिडियो राखिदिएछु, तपाईँको श्रीमतीले छिटोभन्दा छिटो तपाईँलाई खबर गरोस् है। ल बस भाडा दिएको छ, बस भाडा दिएको छ।
सर उहाँ सरहरूले मलाई चाहिँ नि एकदमै चाहिँ नि हेल्प गर्नुभयो, मलाई यो एकदम धन्यवाद।
हुन्छ हुन्छ, ठिकै छ ठिकै छ। ल केही छैन, तपाईँ के अरे राम्रोसँग जानु। मैले यहाँ भिडियोमा राखिदिएको छु, सायद तपाईँलाई छिटोभन्दा छिटो कन्ट्याक्ट गर्छ होला तपाईँको श्रीमतीले। अहिले हामी चौथेतिर खसी बजार चोकतिर आइपुगेँ।
टोपी उडाउँछ भनेर पुरा टोपी फालेको छ। बाहिरमा अगाडि बढ्दैछौँ। बाटो यस्तो छ है। अहिले हामी विजयपुर खोलातिर आइपुग्यौँ। यहाँ पुल मैले अस्तिको भिडियोमा नै राखिसकेको छु। यहाँको पुल, गाडीहरू अगाडि अगाडि। टोपी चाहिँ निकालिदिएँ किनकि हावाले उडाउला जस्तो लागेर टोपी निकालिदिएँ। यो छ पुल, यो विजयपुरको नयाँ पुल। मेरो राइट साइडमा पुरानो पुल। यो चाहिँ सञ्चालनमा आइसकेको छ, तर खासै फिनिसिङ चाहिँ भएको छैन रहेछ। अगाडि कस्तो कस्तो छ बाटो पनि देखाउँदै जानेछु। ल यहाँ विजयपुर पेट्रोल पम्पतिर आइपुग्यौँ हामी। बाटोको स्थिति यस्तो छ, एकदमै तीव्र रूपमा बन्दैछ। अब हेर्नुहोस्, यो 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 घर होइन, त्यो दामी बनाएको छ, साफसफाइ चल्दैछ बाटोको। ल अहिले हामी यता आइपुग्यौँ। यो डाँडा चाहिँ पहिला अर्को डाँडा थियो, प्लेन ल्यान्डिङको लागि काटिएको डाँडा हो। यहाँ बाटो हेर्नुहोस् त, उहाँ अमरसिंहदेखि लिएर यहाँ यतासम्म यस्तो नै छ। वाह, बाटोको अवस्था। दुईजना अगाडि बढ्दैछ, एउटा हातमा टोपी छ, अगाडि भाइले स्कुटर चलाउँदैछ, म चाहिँ पछाडि हल्ला गर्दै हिँड्दैछ। ल
अगाडि
हामी अहिले अर्जुन चोक लेखनाथतिर आइपुग्यौँ। र बाटो हेर्नु त कस्तो दामी छ। ल हामी अर्जुन चोक कटेर अगाडि निस्क्यौँ। ठ्याक्क हाम्रो लेफ्ट साइडमा रवि महल पार्टी प्यालेस बार लगाएको छ मायापट्टि, दाहिने साइडमा लगाउने बाँकी रहेछ। ल यता हामी डाँडा चौकी कटेर नै अगाडि निस्किसकेको छ। अब केही छिनमा हामी सिसुवा चोकमा पुग्छौँ। सिसुवा चोकदेखि राइट साइडमा सुनेको थिएँ, हेर्नेछौँ। वाउ, बाटो हेर्नुहोस् त, आम्मामा, बाटो। हामी अहिले ताल चोक आइपुग्यौँ। ल ताल चोकतिरको अवस्था यस्तो छ बाटोको। अब हामी ताल चोकबाट अगाडि सिसुवा चोकतिर बढ्यौँ। सिसुवा चोकतिर लाग्दैछौँ। यता सिसुवादेखि उता बेगनासतिर जाने बाटो पनि यस्तो दामी बनाएको रहेछ, हेर्नुहोस् त। ल हामीलाई पहिलोचोटि आएको अलि थाहा भएन, सबैजनाले सिसुवा चोकदेखि राइट साइड गयो हुन्छ भनेको थियो। एकजना बहिनीले फेरि उतै बेगनास तालबाट गयो सजिलो हुन्छ भनेर हामी अगाडि नै बेगनास तालतिर लाग्यौँ। ल हामी अहिले बेगनास तालको यता मेरो लेफ्ट साइडमा बेगनास ताल छ। यो बेगनास ताल बजारमै आइपुग्यो। कतातिर हेरौँ हेरौँ। ल राइट होइन, अलि अगाडि गएर राइट होला।
सही भन्छ क्या।
ल हामी चाहिँ बेगनासतिरबाट माथि लाग्यौँ। ल अहिले हामी मादिकुनातिर लाग्दैछौँ। हेर्नुहोस् त, जता हेऱ्यो हरियाली, मजा छ, रमाइलो छ। त्यो राम्रो भ्यू हेर्नु त होइन, पारी रहेछ क्या,
त्यही रहेछ यो।
त्यही होला। कस्तो राम्रो गाउँहरू, के गाउँहरू होला त, ओ तल होला भाइ।
माथि कुना त आइपुग्यो, पुग्न लाग्यो अब।
माथिकुना अलि उतै हो।
अलि उता हो। माथि कुनाको
कटेर जानु पर्यो।
माथिको कटेर भन्ज्याङ भन्ने आउँछ एउटा, अनि भन्ज्याङबाट सिधै तल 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 जानु, चौर आउँछ, चौरबाट अनि उता पारी यस्तो घुमाएको ठाउँ छ नि, पहिलाको मुढाबाट पानी आएको, त्योभन्दा स्कुलको माथिपट्टि हो क्या ताल बाटो।
हजुर। हामी चाहिँ सुन्दरी डाँडा आइपुग्यो।
आउनै बाँकी छैन
यहाँबाट नि हामी अझै अगाडि रहेछ सुन्दरी डाँडा भ्यू पोइन्ट टक्क लाएर देख्यो। ताल त यताबाट देखेछ ल। Welcome to Madikuna आइपुग्यो। मादिकुना कटेर नि अझै अगाडि जानुपर्ने रहेछ। हेर्नु त भन्ज्याङ, यो भन्ज्याङबाट तलतिर भनेको थियो ल, हेरौँ है एक फेरा सोधौँ ल। भन्ज्याङबाट हामी एउटा माथितिर भोलेटारतिर जाने बाटो रहेछ, एउटा उँधो तलतिर, हामी तलतिर लाग्यौँ, त्यतै तलतिर होला ल।
भनेपछि त त्यो ड्याम
अब देखिन्छ यो। ल अहिले हामी आइपुग्नु लाग्यो होला जस्तो लागेछ। चौरमा आइपुग्यो ल। मलाई यहाँबाट देखियो हल्का हल्का रूपतालको उही रहेछ, मुहानमै रहेछ होइन।
धेरै मुहान
लेखनाथ ताल कटेर आउनु पर्ने रहेछ। रूपतालको मुहानतिर यसो रहेछ, मान्छेहरू जाँदैछ हेरौँ ल। उहाँ कहाँको यहाँ भनेर हुन्छ त नि त्यो होइन। हरियाली आओ धानहरू पनि लगाइसकेको रहेछ
ताल बेसी ट्याक्टर
ल। यहाँबाट ताल बेसी जाने ऊ रहेछ ल। अलि अफरोड रहेछ। भाइ र म अगाडि अगाडि बढ्दैछ। उताबाट पनि त्यो स्कुलबाट पनि रहेछ, तर यताबाट पनि रहेछ। यता कस्तो छ थाहा छैन, जाम।
अलिक फोहोर भयो के अरे, तलको अलिक सेतो हो।
यता यहीलाई तल लाएर सफा गरेको रहेछ। वाउ, परालको टाउवा टक्कै देखियो ल। खासै भिड त रहेनछ ल। यो चाहिँ एकदम अर्ग्यानिक स्विमिङ पुल होइन,
ताल बेसीको
तालबेसीको अर्ग्यानिक स्विमिङ पुल ठ्याक्कै आइपुग्यो। के विद्यालय अरे यो?
श्री रूपा ज्योति माध्यमिक विद्यालय, रूपा माध्यमिक
ए श्री रूपा ज्योति माध्यमिक विद्यालयको उसमै रहेछ। बिल्कुल आइपुग्यौँ हामी। अब कस्तो रहेछ हेर्नु पर्यो ल, एक फेरा हेर्नु होला तपाईँहरूले पनि। यता भाइले अब स्कुटर पार्किङ गरे, एकछिन जानु पर्यो तल। यता अब सटपट सटपट के के रहेछ पुल, यो पुल तर उता गाउँ के रहेछ सोधौँ ल अहिले। ल यहाँ अब भाइरमा त्यो पुलसम्म हेरेर आउँछु कस्तो के के रहेछ। यहाँ पुलबाट पनि देखाउने छु।
असर पऱ्यो भने केटाकेटीले
कहाँ झन् ठिक छ नि यिनीहरूलाई त के आशा नि। स्कुल त सञ्चालनमै रहेछ है अहिले है। रूपज्योति माध्यमिक विद्यालय रहेछ यहाँनिर। ल चटपट सटपट बस। ल यही पुल रहेछ यहाँनिर। यो पुल यहीँबाट रहेछ नि त। ल यो हो अहिलेको भाइरल स्विमिङ पुल। आज पनि मान्छे रहेछ केही न केही होइन। यता यो तल पनि खेल्छ र। ल गर्मीको मौसममा निःशुल्क स्विमिङ पुल त्यो दामी छ। यो चाहिँ रूपतालको मुहान नै जस्तो छ लाग्छ। ल देवी, यो पारी देखेको चाहिँ देवीस्थान गाउँ रहेछ। अनि यता चाहिँ तालबेसी, यो यताको तालबेसी। ए यहाँ सधैँ यस्तै भिड हो भाइ? अनि शनिबार आइतबार कस्तो हुन्छ?
डबल ट्रिपल हुन्छ, त्योभन्दा बढी हुन्छ।
अलि भिड हुन्छ। आज पनि तकरिबन मान्छे रहेछ। ल भाइ र म आएँ। ल यस्तो रहेछ। हजुरहरू पनि आएर इन्जोय गर्न सक्नुहुन्छ।
र चाहिँ एक तल कस्तो छ हेरौँ। त्यहाँ तल त डुब्छ होला है, यहाँ तल डुब्छ होला जस्तो छ।
होला तल।
ल यहाँबाट टक्क लाएर भ्यू हेर्नु त यस्तो दामी छ, आमामामामा बबाल भ्यू छ।
यति सानो एरियामा टाइम ल्याप्स पनि कस्तो राम्रो आउँछ।
ए एकदमै शीतलो ठाउँ यो ताल्बेसी। अनि ताल्बेसी चाहिँ चारौँ तर्फ डाँडै डाँडाले घेरेको होइन भाइ। अनि यहाँ चाहिँ स्विमिङ पुल जस्तै रहेछ। यस्तो शीतलो गर्मीमा आएर एकदम खेल्ने ठाउँ, एकदम रमाइलो ठाउँ रहेछ। र हामी पनि घुम्नु आयौँ, र पनि एकखेर आएर हेर्नु होला। यहाँ मजाले बसिराख्नु भएको छ। मान्छेहरू आउने क्रम जारी नै छ। यहाँ तल चाहिँ कोही आएको छैन, कस्तो छ हेरौँ। ल हेर्नुहोस् यस्तो दामी ठाउँ, दुईवटा गाउँलाई जोड्ने पुल रहेछ। वाउ कस्तो राम्रो वन। यता सबैजना इन्जोय गर्दैछन्। ल गर्मी भएर हामी चाहिँ अहिले पानी
त्यो पुतली हेर न, त्यो हामीले भित्र
भित्र राखिदिएन, एकदम गर्मी रहेछ। ल पानी दिएँ, पानी खाएर एकछिन
फेरि कसको हेलमेट लाउन गएको होला कि हाम्रो?
हाम्रो हेलमेट लगाएको रहेछ कि बच्चाहरू त ठिकै छ। पानी खानु पर्यो। अब पुलमा गएर स्विमिङ गर्ने छ।
वाक्क
केही नभन्ने, के भन्ने, बच्चाहरू हो, खेल्न दिनु। आज रोटी सेलरोटी न घरबाट हालेर ल्याउनु भएको दिदी?
घरबाटै बनाएको।
सबै घरबाट। के के पाउँछ यहाँ?
रोटी तरकारी चिया।
ए हो, अहिले एकछिनमा आउँछु है, एकछिन त्यहाँ खेलेर आउँछु, खान्छु है दिदी। म यतैबाट जान्छु। के रहेछ, कहाँसम्म रहेछ हेर्छु। उता त्यहाँ छ, कतिको गहिरो गहिरो रहेछ। यहाँबाट हेर्दै आएको आएको रमाइलो गर्दै खासै गहिरो त छैन रहेछ। यसो हेर्दा अचानक तान्यो यो डेन्जर जोनको। भाइ एउटा फोटो खिचिदिनु त। रमाइलो रहेछ। आउनु आउनु। हेर्नु हेर्न आउनु आउनु, रमाइलो छ। यस्तो दामी छ। भाइ माथि छ। ल आउने क्रम जारी नै छ। यता नुहाउँदै पनि रहेछ। ल भाइ चप्पल लाएर आएको? चप्पल लाएर आएको? यतातिर है, यता आइनु।
म चाहिँ पुरै भिजेर आएँ, भाइ चाहिँ भिजेर चाहिँ म अब यसलाई तल खोलामा धकालिदिन्छु अरे। गयो भाइ, गयो है भाइ। ल भाइको पाला, मैले भाइलाई तल फालिदिएँ। खेल्न आउँदैन हो र? मलाई त आउँछ। ल ल चढाउन चप्पल नलाउनु नोट त चिप्लेर त्यो। ल आउँदैछन् मान्छेहरू। ल ल ल यो दामी छ। ल एक्लै बसेको। यता एक्लै बसेर इन्जोय गर्दैछ। ल यता सानो सानो नानी बाबुहरू खेल्दैछ, यता दिदीबहिनीहरू खेल्दै हुनुहुन्छ। ल भिडियो हो, भिडियो हो र। ल नमस्ते बहिनी, यो भरे युट्युब च्यानलमा आउँछ है। भरे आउँछ, तपाईँहरू हेर्नु है मजाले। हो त्यो चाहिँ हाम्रो छोरी हो के, सृष्टि अहिले युकेको नि है। ए ल ए ल आउनु आउनु सबैजना आउनु। ए हो त्यो बाबु त अहिले युकेको छ नि, हाम्रो त ज्वाइँ हो। ए ल भरे आउँछ है युट्युब च्यानलमा। ल एकदम खुसी लाग्यो हो। ल ल यस्तो रमाइलो छ होइन भाइ? ल हाई गरिदिनुहोस्, ल बाई गरिदिनु। हो रमाइलो रहेछ। कहाँबाट आउनुभयो तपाईँ? बिरौटाबाट? पोखरा बिरौटाबाट? पार्टी बिरौटा कि यताल्लो बिरौटा? ए घाटीपाटनबाट? तपाईँहरू घाटीपाटनकै हो? ए त्यो बाबुको घर कहाँ? बाबुको त उसमा होइन र? त्यो बिहा भएको बाबु के? त्यो डक्टर के? ए हाम्रो छोरी हो। ए हजुर हजुर हजुर, एकदम रमाइलो छ। ल डुब्दैन डुब्दैन, ओइ मारे ल हाई गरिदिनुहोस्। ल तालबेसीमा रमाइलो भएछ, सबैजना आउनु होला है। ल तालबेसीको रमाइलो हेर्नुहोस्।
वाउ वाउ बहिनी वाउ, कस्तो छ। पानीमा आएर पानीसँग डराउनु भएको तपाईँहरू? ल ल ल ल ल है, कसले जित्ने ल है, ल कम्पिटिसन। वाउ, ल है, कसले जित्ने दुईजनामा? ल ल ल जित्यो जित्यो जित्यो। ल बराबर कसैले पनि जितेन। ल यस्तो दामी हेर्नु, भ्यू हेर्दै, यस्तो गाउँहरूको भ्यू हेर्दै रमाइलो ठाउँमा आउनु, इन्जोय गर्नु होला तपाईँहरू पनि। ल ल सुटिङ चल्दैछ यतातिर बहिनीहरूको। कति मान्छे आउने क्रम जारी नै छ, कति मान्छे गइसकेको छ।
आउनु मलाई।
काठमाडौँ पोखरा घुम्नु आउनुभएको?
हजुर, एक हप्ता भयो।
कहिले आउनुभएको? कस्तो लाग्यो पोखरा?
एकदम दामी।
कहाँ कहाँ घुम्यो? कता कता
हजुर, लेक साइड घुम्यो, हिजो काइकिङ गऱ्यो, डुङ्गा त्यो के अरे काइकिङबाट हाम फाल्यो, मजा आयो।
हो? हो, अनि कहाँ बस्नुभएको?
हजुर,
लेक साइड
लेक साइड नालामुखमा।
नालामुखमा?
हजुर, आमाको घर।
ए ए मामा घर काठमाडौँ कहाँ हो नि घर?
मामा घर काठमाडौँ ललितपुर।
ललितपुर।
हजुर, मेरो नाम चाहिँ अनिस खड्की।
हजुरको शुभ नाम?
अनिस खड्की।
अमित खत्री।
अनिस खड्की।
ए अनिस, ओ मेरो छोराको नाम पनि अनिस छ। ल एकदम खुसी लाग्यो बाबुलाई भेटेर। ल यो भरे मेरो युट्युब च्यानलमा आउँछ, इन्जोय गर्नु है।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद सबैलाई।
ल thank you. जना आउनुभएछ तपाईँहरू?
हजुर, हामी अहिले यहाँ चाहिँ 14-15 जना छौँ।
हो ओहो, ल तपाईँहरू अहिले केमा आउनुभएको?
अहिले गाडीमा अनि स्कुटरमा।
ए हो, रमाइलो ठाउँ छ है।
रमाइलो छ,
अहिले मात्रै हो कि पहिला पहिला नआउनु हो?
अहिले मात्रै हो।
यो ठाउँ चाहिँ अहिले पहिला हो, अहिले भएको।
अहिले
ल खुसी लाग्यो भाइहरूलाई भेटेर। ल हो, आफ्नो आफ्नो उसमा छ, रमाइलो छ होइन भाइ? ल काट्ने भाइ र उता त के अरे बफवाला दुइटै काका हो? ए हजुर, ए ल उहाँहरूले मेरो भिडियो सधैँ हेर्नुहुन्छ, मेरो सब्सक्राइबरहरू हो उनीहरू, भरे हेर्नुहुन्छ होला। ल खुसी लाग्यो। अब बिस्तारै बिस्तारै घाम जान लागिसक्यो, तर यहाँ बस्दाखेरि यस्तो रमाइलो भइराखेको छ। यतातिर खेल्दैछ, छ, रमाइलो ठाउँ रहेछ, एकदम खुसी लाग्यो आएर। यता सबैजना खेल्दै रमाइलो गर्दैछ। सो भ्यू पनि यस्तो दामी देखिएछ। ल ल आउनु आउनु बहिनी, आउनु आउनु। ल यता बहिनीहरू कताबाट आउनु? पोखराबाट। कुन ठाउँबाट? हो? म पोखरा अमरसिंहबाट। एकदम खुसी लाग्यो। ल बहिनीहरू रामबजारबाट आउनुभएको रहेछ, एकदम खुसी लाग्यो। यसलाई पनि भेटेँ, मेरो सब्सक्राइबर रहेछ, उहाँले मेरो भिडियो एकदम हेर्नुहुन्छ अरे। धेरै धेरै धन्यवाद छ, आज गएर नि हेर्नु होला है।
हस्, हुन्छ, धन्यवाद।
ल ल अब हामी खेलेर निस्क्यौँ, अब लाग्नु पर्ला यतातिर।
यस्तो रमाइलो ठाउँ छ, मान्छेहरू खेल्दैछ। म चाहिँ निस्क्यो र एउटा खुसीको खबर कि दुःखीको खबर, चस्मा खोलाइमा छोडिदिएछु, चस्मा हरायो भनौँ। यहाँनिर राखेको लाएर गएर फोटो खिच्छु भनेको तलै पो खसी गर्छ, थाहै भएन। अहिले आउँदा पो चस्मा खोज्दा पाएन। ठिकै छ, रमाइलो इन्जोय भयो। यो छेउमा यस्तो राम्रो धान भएको रहेछ। ल त्यहाँ दिदीबहिनीहरूले धान गोड्दै रहेछ। यो चाहिँ स्कुल रहेछ। ल नानी बाबुहरू स्कुलमा ब्रेक टाइम भएछ कि अब खेल्दैछ। अब हामी चाहिँ फर्किनु लागेको। ल भाइले स्कुटर रेडी गरिसके, अब निस्किने हो। ल यता चाहिँ खेल्दैछ, हामी लागिसके अब फर्केँ, किनभने 3:30 पनि भइसकेको रहेछ। फर्किँदै त्यो दामी गाउँ, के गाउँ हो खै थाहा भएन।
अर्को चोक भन्दाखेरि त यता आउन कस्तो कस्तो लाई आएको आउन।
फर्केर आउने क्रममा बेगनास ताल त्यो दामी देख्ने रहेछ यहाँबाट, होइन भाइ?
यता
वाउ, कति दामी देखेको।
मान्छे पौडी खेलेको।
ओ यो छेउमा माझमा पौडी खेलेको हेर्नु त। यो हो बेगनास ताल। हामी रूपतालको, मेरो बायाँपट्टि रूपताल, यो चाहिँ बेगनास ताल। बेगनास तालतिर गएर खाजा खाने हो। ल अहिले हामी बेगनास तालतिर आइपुग्यो। अब खाजा खानु पर्ला यता। त्यो त अब खाजा खानु पर्यो, अलिकति भोक भोक पनि लाग्यो हामीलाई। ल अब हामी खाजा खानलाई यहाँ बस्छौँ, अलिकति खाजा खाएर निस्किनु पर्यो। आउनु यहीँ खाऊँ। ल अब हामी खाजा खान आयो भयो नि। खाजा के के छ?
हजुर, मोमो, चाउमिन, माछा, अरू के खानुहुन्छ?
के ए हो, ल के के छ अब खानु पर्यो है।
हजुर।
ल अब हामी चिसो लिँदैछौँ। यहाँबाट खाजा खाएर अब पोखरातिर लाग्ने हो। खाजा मैले र भाइले कम्बो सेट मगाएको छ, बन्दैछ। कस्तो लाग्यो त त्यो त्यहाँको ठाउँ?
एकदम रमाइलो लाग्यो।
रमाइलो छ है, ठिकै छ।
Natural swimming pool
natural swimming pool एकदम राम्रो लाग्यो हामीलाई पनि। नेक्स्ट टाइममा बच्चाहरूलाई लिएर आउनु पर्ला होइन,
एकदम एकदम सानो रहेछ कि नबगाउने पनि रहेछ।
नबगाउने अनि हल्का कि बच्चाहरू खेल्न पनि सक्ने ठाउँ रहेछ।
खासै चिप्लो पनि नरहेछ।
चिप्लो पनि छैन अनि राम्रै लाग्यो हामीलाई। नेक्स्ट टाइम हेरौँ,
टाइम मिल्यो
टाइम मिल्यो भने।
परिवारलाई
अहिले परिवार अहिले फेरि ल्याउँछ भने उनीहरूले फेरि होइन कस्तो हुन्छ हेरौँ। ल एउटा
ड्राई पिकनिक तरिकाले सबैजनालाई समेटेर आउनु
लिएर आउनु पर्ने, हेरौँ कस्तो छ, कस्तो हुन्छ त्यो दिनले नै बताउँछ।
कस्तो हुन्छ।
ल खाजा खाजा यो कस्तो छ, पिरो छ कि कस्तो छ, के छ
के छ कुरा?
खाजा यता गऱ्यो उता गऱ्यो, यही मोमो चाउमिन त हो है।
कति रहेछ?
यो त त्यो डल्ले उ छ नि, के भन्छ भने टमाटरको हुन्छ, रुख टमाटरको हुन्छ।
मिठो बनाउनु।
खाजा रहेछ। हामी चाहिँ हजुर चटनी भयो बहिनी यही छ। खाजा मिठो रहेछ, मिठो लाग्यो। लेखनाथ तालमा आएर माछा खानुपर्ने हो, तर हामी माछा नखाएर मोमो र चाउमिनै खाँदैछौँ तम्बुसे।
फेरि त कति बजी आउँछ होला स्कुलबाट?
यो 4:30 4:45 बजी आउँछ।
ए, हनुमान त 5:30 बजी।
कति बजी?
5:30 बजी।
5:30? के गर्छ 5:30?
ट्युसन।
ए, तिमीलाई ट्युसन भएको छ?
सुरुदेखि नै हो।
हो।
एक घन्टा।
चटनी अरू चाहिन्छ।
पुगेछ।
पुग्यो। ल, अब हामी खाजा खाएर पनि भ्यायो। अब हामी केही छिनपछि हामी लाग्नेछ यहाँबाट। तर यहीँ आएर म आजको भिडियो एन्ड गर्छु। अर्को भिडियोमा भेटौँला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। अनि नयाँ साथीहरू छ भने सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै हामी दुई भाइ बिदा हुन्छ।
सब्सक्राइब गरिदिनु। सब्सक्राइब।
बाई।
बाई।